हेलो साथीहरू, यहाँलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी प्राविधिक समूह विधि विज्ञानतर्फको प्रहरी जवान पदको पाठ्यक्रममा आधारित रही बौद्धिक परीक्षण आइक्यू लिएर आएको छु। अब विधि विज्ञान मात्रै होइन, यसमा चाहिँ अब तपाईँहरूले कुन कुन समूहलाई चाहिँ यो आइक्यूले काम गर्छ भन्ने कुरा सुन्नुहोस्। यहाँनिर चाहिँ प्राविधिक समूह सूचना तथा प्रविधि कम्प्युटरलाई 5वटा आइक्यू प्रश्न सोध्ने गर्छ। यस्तै गरी अर्को रहेको छ प्राविधिक सञ्चारलाई 10वटा सोध्छ, सूचना कम्प्युटरलाई 5वटा सोध्छ आइक्यू, प्राविधिक समूह मेकानिकल इन्जिनियरिङलाई 10वटा प्रश्न सोध्छ, प्राविधिक समूह केनाइनलाई 10वटा प्रश्न सोध्छ, प्राविधिक समूह हात हतियारलाई 10वटा प्रश्न सोध्छ, प्राविधिक समूह विधि विज्ञानलाई 10वटा प्रश्न सोध्ने भयो र प्राविधिक समूह सङ्गीत अन्तर्गत 10वटा आइक्यूका प्रश्नहरू सोध्छ। यदि तपाईँहरू यो समूहभित्र हुनुहुन्छ भने तपाईँलाई यो भिडियो निकै नै लाभदायक हुनेछ। अब हामीलाई आइक्यूमा कुन कुन टपिक सोध्छ भन्ने कुरा म सर भनिदिन्छु है। तपाईँहरूलाई आइक्यूमा शाब्दिक अनुक्रम भन्ने सोध्छ, अर्को समरूपता भन्ने टपिकबाट सोध्छ, अर्को वर्गीकरणबाट सोध्छ, अर्को भनेको कोडिङ डिकोडिङबाट सोध्ने भयो, अर्को भनेको मिल्दो नमिल्दो छुट्याउनुहोस् भनेर सोध्छ, अर्को भनेको दिशा र दूरीको ज्ञान सम्बन्धी परीक्षणबाट तपाईँहरूलाई प्रश्न सोध्ने भयो। अब ढिला नगरिकन आजको यस टपिकतिर र प्रश्न र त्यसको उत्तरतर्फ अगाडि बढौँ। सुरुमा मैले शाब्दिक अनुक्रम, जसलाई अङ्ग्रेजीमा भर्बल सिरिज भनिन्छ, भर्बल सिरिजबाट चाहिँ मैले राखेको छु। यहाँनिर तपाईँहरूलाई भनेको छ दिएको अनुक्रममा खाली ठाउँमा कुन सङ्ख्या वा अक्षर पत्ता लगाउनुहोस् भनेको छ। जस्तै यहाँ 2 5 10 17 26 दियो भने अब यो पछि के आउँछ भनेको छ। अब यो खाली ठाउँमा के छ भनेको छ। अब यो 2 5 10 17 26 पछि खाली ठाउँमा 37 आउँछ। अब 37 किन आउँछ भन्दाखेरि साथीहरू हेरौँ है, स्पष्टीकरणमा तपाईँहरूलाई प्रत्येक अङ्कमा क्रमशः 5 3 5 7 9 11 जोड्दै जाने क्रम छ। जस्तै यहाँ सुरुमा हेर्नुहोस् त, 2 प्लस 3 गर्दा कति आएको छ? 5 आएको छ। अनि 5 प्लस 5 गर्दा कति आएको छ? 10 आएको छ। 10 प्लस 7 गर्दा कति आएको छ? 17 आएको छ। 17 प्लस 9 गर्दा कति आएको छ? 26 आएको छ। अनि 26 प्लस 11 गर्दाखेरि कति आएको छ? 37 आएको छ। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि आइक्यू भनेको थोरै हामीले दिमागको लोजिकको प्रयोग गर्नुपर्ने एउटा केही स्पेसिफिक टपिकमा। अब तपाईँले यहाँ सुरुमा देख्नुभयो के देखिरहनु भएको छ भन्दाखेरि अब सुरुका नम्बरमा के गरेको छ? बिजोड सङ्ख्याहरू जोड्दै गएको छ क्या। जस्तै 2मा 3 जोडेको छ, 3 पछि बिजोड अर्को के अब के आएको छ? जस्तै अब त्यहाँनिर 3 फेरि 5 आएको छ, 5 पछि 7 आएको छ, 7 पछि 9 आएको छ, 9 पछि 11 आएको छ, यसरी जोड्दै गएको छ। हेर्नुहोस् है। अब फेरि हेर्नुहोस् त, सुरुमा 2 प्लस 3 गर्दा कति आएको छ? 5 आएको छ। अब 5मा फेरि 5 जोड्ने हो, 10 हुन्छ। यस्तै गरी अब 10मा फेरि कति जोडेको? 7 जोडेको छ भने बिजोड सङ्ख्या प्रत्येक बिजोड सङ्ख्या जोड्दै गएको छ। यसो बुझ्नुभयो होला। अब दोस्रोमा जाउँ, एसिएफजेओ। अब एसिएफजेओमा अब ओ भन्दा पछाडि के आउँछ त भन्दाखेरि ओ भन्दा पछाडि यु आउँछ। अब किन यु आउँछ भन्दाखेरि अक्षरहरू बिचको फरक 2 3 4 5 6ले बढ्दै गएको छ। सुरुमा 2को फरक छ। जस्तै एबाट सीमा आइपुग्दा के हुन्छ भन्दा ए प्लस 2 गर्दाखेरि बिसी प्लस 2 गर्दा सी आउने हो नि त। अब यस्तै गरी तपाईँहरूले ओमा चाहिँ 6 प्लस गर्नुभयो भने के आउँछ? यु आउँछ। यसरी तपाईँहरूले यो फरक पनि हेर्दै जाने है। सुरुमा 2को फरक छ, त्यहाँबाट 3को फरक छ, त्यसपछि 4को फरक छ, त्यसपछि 6को फरकले गर्दाखेरि यु आउने भयो, बढ्दै गएको छ के साथीहरू है। यसरी जोड्दै जानुहोस्, ठ्याक्कै आइहाल्छ। अर्को रहेको छ, अब 6को 7को यसरी फरक थप्दै जाने हो। यस्तै गरी 3 नम्बरमा रहेको छ 3 6 3 6 12 24 48 छ। अब यहाँनिर 3 6 12 24 48 छ। अब यो 48 पछि के आउँछ भन्दाखेरि 96 आउने भयो साथीहरू। के आउँछ? 96 आउँछ, 96 आउँछ। किन आउँछ भन्दाखेरि अगाडिको सङ्ख्यालाई 2ले गुणान गर्दै गरिएको छ। जस्तै हेर्नुहोस् त, 3 छ, 3लाई दुना गर्दाखेरि कति आएको छ? 6। 6लाई दुना गर्दाखेरि कति आएको छ? 12। 12लाई दुना गर्ने हो भने 24 आएको छ। 24लाई दुना गर्ने हो भने 24 इन्टु 2 गर्ने भने 48 आएको छ हो। फेरि 48लाई 2ले गुणन गर्ने हो भने कति आउँदो रहेछ? 96 आएको छ। भनेपछि यो आइक्यू गर्दाखेरि के तरिकाले गरिरहेको छ त्यो कुरा पनि तपाईँले यसो हेर्नुपर्ने हुन्छ। यतैगरी चौथो नम्बरमा रहेको छ जेडब्लुटिक्यू दिएको छ, जेडब्लुटी अनि क्यू दिएको छ। अब क्यू भन्दा पछाडि के आउँछ त भन्दाखेरि क्यू भन्दा पछाडि एन आउने भयो। क्यू भन्दा पछाडि के आयो? एन आयो। किन एन आयो भन्दाखेरि अङ्ग्रेजी वर्णमालामा पछाडिबाट तिन तिन अक्षर घटाइएको छ। अङ्ग्रेजी वर्णमालामा के गरेको छ? पछाडिबाट तिन तिन अक्षर घटाउँदै आएको छ। जस्तै जेडबाट 3 घटायो डब्लु आयो, डब्लुबाट 3 घटायो टी आयो, टीबाट 3 घटायो क्यू आयो, क्यूबाट फेरि 3 घटाउँदाखेरि के आयो? एन आउँछ। यसरी अब पछाडिबाट ती 3 अक्षरले घटाउँदै आएको छ, ती 3 अक्षर घटाउँदै, ती 3 अक्षर घटाउँदै घटाउँदै आएको छ है। यसै गरी पाँचौँ नम्बरमा साथीहरू, अब तपाईँहरूलाई चाहिँ यो आइक्यू भनेको चाहिँ तपाईँले हेरेर मात्रै पुग्दैन, यही प्रश्नलाई कपीमा सार्नुहोस् र एन्सर लाइन सार्नुहोस् र तपाईँले मैले भनेको जुन लोजिक भनिरहेको छु नि त्यो लोजिक यो पछि यो स्टेप जस्तो जोड्ने भने जोडेरै गर्नुहोस् कि यसरी जोडेर आएको रहेछ भने जस्तो बल्ल तपाईँले परीक्षामा गर्न सक्नुहुन्छ है। हेरेर मात्रै आइक्यूलाई पुग्दैन है साथीहरू। अब यस्तै गरी तपाईँहरूलाई अर्को रहेको छ यहाँनिर अर्को प्रश्न रहेको छ पाँचौँ नम्बरमा 4 छ अनि 9 छ, 16 छ, 25 छ, 36 छ। अब हेर्नुहोस् है, 4, 9, 16, 25 अनि 36। मैले यसो भन्दाखेरि कपीमा सर टिपिहाल्ने क्या साथी, रफ कपीमा, अनि मैले भनेको लोजिक पत्ता लगाउनु पऱ्यो। अनि यसको एन्सर के हुन्छ भन्दाखेरि यसको एन्सर भनेको 39 हुन्छ। अब यसको एन्सर 39 किन हुन्छ भन्दाखेरि ध्यान दिएर हेर्नुहोस् त, यो वर्ग समूहको अनुक्रम हो, 2 को वर्ग, 3 को वर्ग आदि रहेको छ। जस्तै यहाँ हेर्नुहोस् है, अब यो 4 को भनेको के छ, 2 को स्क्वायर भनेको 4 भयो क्या। अब अर्को पछि 2 पछि आउँछ 3, 3 को स्क्वायर भनेको कति भयो, 9 भयो हो। 4 को स्क्वायर भनेको 16 भयो। यसै गरी 5लाई दुईचोटि गुणन गर्ने भने 5 को वर्ग भनेको त कति हुन्छ, 25 हुन्छ हो। 6 को वर्ग भनेको कति भयो, 36 भयो भनेदेखि अब 6 पछि के आउँछ, 7 आउँछ भने 7 को पनि त वर्ग गर्नु पर्यो। 7 को वर्ग भनेको के भयो, 49 भयो भने चाहिँ 49 भयो। यसरी तपाईँले यो हाम्रो 49 ख नम्बरको चाहिँ के भयो, एन्सर हुन जान्छ। यो त तपाईँहरूले सिम्पली बुझ्नुभयो होला है। अब यस्तै गरी अब हामी छैटौँ नम्बरमा अब तपाईँहरूलाई समरूपता एनालोगीबाट प्रश्न राखिरहेको छु। यहाँनिर हामीलाई भनेको छ पुस्तकको पाना भए जस्तै घरको के हुन्छ भनेर सोध्यो। ध्यान दिएर हेर्नुहोस् है, पुस्तकमा पाना हुन्छ अरे, घरमा के हुन्छ भन्दाखेरि घरमा कोठा हुने भयो नि त। भनेपछि स्पष्टीकरण, जसरी पुस्तकमा पानाहरू मिलेर भन्छ, पुस्तक पानाहरू मिलेर भन्छ, त्यसरी घर कोठा वा इँटाहरू मिलेर बनेको हुन्छ। तर कोठा मुख्य भाग हो भनेपछि कोठा मुख्य भाग हो भने चाहिँ अप्सन के भयो, कोठा भयो। यस्तै गरी सातौँ नम्बरमा रहेको छ डाक्टरको बिरामी भए शिक्षकको के हुन्छ भनेको छ। डाक्टरको बिरामी भएदेखि शिक्षकको के हुने भयो? अब डाक्टरले के को उपचार गर्छ, के के काम गर्छ डाक्टरले, को सम्बन्धी काम गर्छ, बिरामी सम्बन्धी काम गर्ने भयो भने शिक्षकले त विद्यार्थी सम्बन्धी काम गर्ने भयो। भनेपछि स्पष्टीकरणमा डाक्टरले बिरामीको उपचार गरे जस्तै शिक्षकले के गर्छ, विद्यार्थीलाई पढाउने भए। यसै गरी आठौँ नम्बरमा रहेको छ नेपालको काठमाडौँ भए जस्तै जापानको के हो भनेको छ। जस्तै अब नेपालको काठमाडौँको सम्बन्ध के छ भन्दाखेरि नेपालको राजधानी भनेको काठमाडौँ भयो, यसमा हामी क्लियर छौँ भनेदेखि अब जापानको के हुन्छ भन्दाखेरि जापानको टोकियो भयो, राजधानी कहाँ छ, टोकियोमा छ। भनेपछि देश र तिनका राजधानीको सम्बन्धमा तपाईँहरूले साथीहरू अब यो पढ्दाखेरि जस्तै सार्क राष्ट्रहरूको बारेमा, सार्क राष्ट्रका राजधानीहरूको बारेमा पनि हेर्नुहोला, त्यो पनि तपाईँहरूलाई महत्त्वपूर्ण छ। अब यसरी एनालोगीमा सोधिन सक्छ नि त। ल अर्को रहेको छ 9 नम्बरमा पन्छी उड्नु भए माछा के हो भनेको छ। पन्छीको उड्नु भएदेखि माछाको स्वभाव के हो, पौडी खेल्नु हो। भनेपछि जीव र तिनीहरूको चालको तरिका जान्नु पर्यो हो, यो पनि बुझ्नु भएको छ। यस्तै गरी दसौँ नम्बरमा रहेको छ 25को 125 हुन्छ भने 36को कति हुन्छ भनेको छ। अब 25को 125को सम्बन्ध के छ त, त्यो सुरुमा बुझ्नु पर्यो। अनि त्यसै गरी 36को चाहिँ अब के कोसँग यहाँ दिएको कोसँग सम्बन्ध हुन्छ भन्दाखेरि ध्यान दिएर हेर्नुहोस् है साथीहरू, यहाँनिर हामीलाई के गरेको छ, यहाँनिर ठ्याक्कै यो सम्बन्ध भनेको यो 25 भनेको के छ भन्दाखेरि 25 भनेको 5को स्क्वायर हो, 5को स्क्वायर 25 हो, 5को क्युब गऱ्यो भने 125 आउँछ। यो बुझ्नुभयो होला। 5को स्क्वायर गऱ्यो भने 25 आउने भयो, 5को क्युब गऱ्यो भने 125 आउँछ। त्यस्तै गरी यो 36 भनेको के हो भन्दाखेरि 6को स्क्वायर हो नि त। 5को स्क्वायर 25, 5को क्युब छ भने पक्कै पनि 6को क्युब हुनुपर्छ क्या साथीहरू। 6को क्युब भनेको कति आउँछ भन्दाखेरि 216 आउँछ। कति आउँछ, 216 आउँछ। साथीहरू तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। तपाईँहरूको परीक्षामा यस्तै यस्तै नयाँ ज्ञानवर्धक भिडियो ल्याएर तपाईँहरूको परीक्षामा सहजीकरण गर्नेछु। यसै गरी अर्को रहेको छ वर्गीकरण, मिल्दो नमिल्दो छुट्याउनुहोस्, क्लासिफिकेसन अड वान आउट भनेको छ। दिएका विकल्पहरूमध्ये नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। अब गाजर, मुला, आलु, टमाटर दिएको छ। यो गाजर, मुला, आलु भनेका यिनीहरू के छन् भन्दाखेरि यिनीहरू जमिन मुनि फल्ने भए। यो टमाटर चाहिँ के हुन्छ, जमिनमाथि फल्ने भयो। टमाटर फल अन्तर्गत पर्छ भने अन्य जमिन मुनि फल्ने कन्दमूल अन्तर्गत पर्ने भए भने चाहिँ यसको सही जवाफ भनेको टमाटर भयो। यस्तै गरी 12 नम्बरमा रहेको छ नमिल्दो छान्नुहोस् भनेको छ। पृथ्वी, मङ्गल, चन्द्रमा, बृहस्पति भनेको छ। अब ध्यान दिएर हेर्नुहोस् है, पृथ्वी, मङ्गल, चन्द्रमा, बृहस्पतिमा यी पृथ्वी, मङ्गल, बृहस्पति भनेका ग्रहहरू भए र चन्द्रमा भनेको के हो? उपग्रह भयो। भनेपछि स्पष्टीकरणमा चन्द्रमा उपग्रह हो भने अन्य ग्रहहरू हुन् भन्न हामीले जान्नु पर्यो। तपाईँहरूले अब 8वटा ग्रहहरूको नाम पनि याद गर्नु पर्यो साथीहरू, त्यसबाट पनि तपाईँहरूलाई सोध्न सक्ने चान्स हुन्छ। अर्को 33औँ नम्बरमा रहेको छ, नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। नमिल्दो पत्ता लगाउनुहोस्मा चाहिँ अब यहाँनिर जनवरी, अप्रिल, जुलाई, नोभेम्बर दिएको छ। अब ध्यान दिएर हेर्नुहोस् है, अप्रिल, अमिल्दो चाहिँ यहाँ के भयो? नमिल्दो अप्रिल भयो। किन नमिल्दो अप्रिल भयो भन्दाखेरि अप्रिल 30 दिनको हुन्छ भने अन्य भनेको 31 दिनका महिना हुन्छन्। जस्तै अप्रिल चाहिँ 30 दिनको महिना हो, अप्रिलमा 30 दिन हुन्छ भने यो जनवरी, जुलाई, नोभेम्बरमा के भयो भन्दाखेरि 31का महिनाहरू भए। यस्तै गरी 14 नम्बरमा नमिल्दो शब्द छान्नुहोस् भनेको छ। तामा, पित्तल, सुन, चाँदी भनेको छ। तामा, पित्तल, सुन, चाँदी। अब यसमा चाहिँ अब छुट्टा छुट्टै लोजिकहरू लगाउन सकिन्छ। यहाँ चाहिँ मैले पित्तल मिश्रित धातु हो भने अन्य शुद्ध धातु हुन्। अब यहाँ दिएको पित्तल के हो? पित्तल भनेको चाहिँ मिश्रित धातु हो, अरू भनेको के हुन्? शुद्ध धातु हुन्। यसरी हामीले पत्ता लगाउन सकिन्छ। यसै गरी 15 नम्बरमा जाउँ। नमिल्दो पत्ता लगाउनुहोस् भनिएको छ। अब यहाँनिर 8, 27, 64, 125 दिएको छ। अब ध्यान दिएर हेर्नुहोस् है। अब हामीले यो 8को, 27को, 64को, 125को चाहिँ नमिल्दो के, जस्तै यहाँनिर हामीले वर्ग हेर्ने हो कि यो त्यसै क्युब हेर्ने हो कि, जस्तै काहीँ स्क्वायर गरेर पुग्छ कि काहीँ क्युब गरेर पुग्छ, त्यो पनि कुरा हेरौँ है। जस्तै 8 बाहेक सबै क्युब घनात्मक सङ्ख्याहरू निश्चित नियममा आधारित छन्। जस्तै 2को क्युब बाहेक अन्य विकल्पहरू पनि घन नै हुन्। जस्तै यहाँनिर हेर्नुहोस् है, 2, 3, 4, 5का घन भनेका, जस्तै यहाँ घनमा 8 भनेको 2को क्युब, अब 8 भनेको कति भयो? 2को क्युब भयो। 27 भनेको के छ भन्दाखेरि 4को क्युब भयो हो। 64 भने, 27 भनेको 3को क्युब भयो, 64 भनेको 4को क्युब भयो। अब यहाँ 125 भने 5को क्युब भयो। भनेपछि अर्को उदाहरण जस्तै यहाँ हेरौँ, जस्तै यहाँनिर 3, 5, 7, 9 छ। जस्तै यहाँ नमिल्दो भनेको 9 नमिल्दो हुन्छ, किनकि यो भाज्य सङ्ख्या हो। यो के हो? यो भाज्य सङ्ख्या हो, भाग जाने भयो सजिलै। त्यसै गरी यहाँ नमिल्ने भनेको के छ भन्दाखेरि 8 नमिल्ने भयो। जस्तै तपाईँले हेर्दा त यहाँ 2को क्युब भने 8 भन्नुहुन्छ, 3को क्युब भने 27 भन्नुहुन्छ, 4को क्युब 64 भन्नुहुन्छ, 5को क्युब भनेको के भन्नुहुन्छ? 5को क्युब भनेको तपाईँले 125 भन्नुहुन्छ। यहाँ 2, अर्को 3, त्यसपछि के भन्नु 2 3 भयो, 4 भयो, 5 भयो हो। र यसमा चाहिँ 8 बाहेकका सबै क्युब घन सङ्ख्याहरू निश्चित नियममा आधारित छन्, त्यो कुरा बुझ्नु पर्यो। अर्को रहेको छ, यस्तै गरी चौथो नम्बरमा कोडिङ र डिकोडिङ भनेको छ। यदि कुनै निश्चित कोडमा एप्पललाई, एपिपिएलई एप्पललाई बिक्युक्युएमएफ भनिन्छ भने म्याङ्गोलाई के भनिन्छ होला त? एमएएनजिओ म्याङ्गोलाई के भनिन्छ होला त? जस्तै अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्रत्येक अक्षरमा एकले अगाडि बढाइएका छन्। जस्तै ए पछि के आएको छ हेर्नुहोस् त, यहाँ एप्पल भनेको छ, अनि बी आएको छ कि छैन? ए पछि बी आएको छ भने पी पछि के आएको छ? क्यू आएको छ। पी पछि क्यू आएको छ भनेपछि यहाँ प्रत्येक यो प्रत्येक अक्षर, यो यसको पहिलो अक्षर, यो यसको पहिलो अक्षरको भिन्नता एकको रहेको छ कि एकले के गरेको छ? अगाडि बढाइएको छ। जस्तै ई पछि एफ आयो। अब यस्तै गरी साथीहरू तपाईँले अब एम पछि के आउँछ त्यो कुरा जान्नु पर्यो। एम पछि एन आउने भयो हो। ए पछि के आउँछ? बी आउँछ। त्यस्तै पछि अब एन पछि के आउँछ? अब ओ आउँछ। अब एच पछि अब यस्तै गरी यहाँ जी पछि के आउने भयो? एच आउने भयो। ओ पछि के आउने भयो? पी आउने भयो। भनेपछि हाम्रो अप्सन भनेको एनबिओएचपी भयो भनेपछि क नम्बरको एन्सर हाम्रो मिल्न जान्छ। भनेपछि एनपिओएचपी चाहिँ एन्सर भयो। यतै गरी 17 नम्बरमा रहेको छ, यदि क्याटलाई 31 20 लेखिन्छ भने डिओजी डगलाई के लेखिन्छ भनेको छ। अब यहाँनिर क्याटलाई 31 20 र डिओजी डगलाई के लेखिन्छ भनेको छ। अब क्याटको चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि साथीहरू तपाईँले यो सी छ नि, सी भनेको जस्तै एबिसिडी अनुक्रम, जस्तै अङ्ग्रेजी वर्णमाला अनुसार अक्षरको स्थानगत अङ्क राखिएको छ। जस्तै सी भनेको एबिसी लेख्नुभयो भने गन्दै जाँदा सीको तेस्रोमा पऱ्यो कि परेन भनेपछि यो सी भनेको यहाँ 3 राखेको छ कि, बुझ्नुभयो। जस्तै यहाँ ए छ नि, अब ए त 1 नम्बरमा पर्छ भनेपछि यो एक ठाउँमा के गरेको छ? यहाँनिर 1 राखेको छ क्या, यो पनि बुझ्नुहोस्। भनेपछि अब टी भनेको टी 20 नम्बरमा पर्छ, टीको ठाउँमा 20 राखेको छ भनेपछि अङ्ग्रेजी वर्णमालाको क्रम अनुसार जुन जति नम्बरमा पर्छ त्यति नम्बर राखेको रहेछ। त्यस्तै गरेर डगको के हुन्छ, जस्तै एबिसिडी राख्नुभयो भने 4 नम्बरमा पर्ने भयो भने चाहिँ अगाडि के हुने भयो? 4 हुने भयो। अब दुईवटा अप्सन छन्, दुईवटा मध्ये एउटा त हो। त्यसै गरी अनि अब ओ भनेको छ, ओ भनेको कति भयो? ओ भनेको कतिमा पर्छ साथीहरू? ल, ध्यान दिएर हेर्नुहोस् त, ओ भनेको त 15 नम्बरमा पर्छ भनेपछि अब 15 के छ भन्दाखेरि यहाँनिर 15 छ भनेपछि हाम्रो एन्सर के भयो? 4157 भयो। अब यो हामीले बुझिसकेका छौँ। यस्तै गरी 18 नम्बरमा जाउँ। यदि पेनलाई 759 लेखिन्छ भने टिनलाई 219 लेखिन्छ भने पिइटी पेटलाई के लेखिन्छ? टिन पेनलाई 759 लेखिन्छ अरे, टिनलाई 219 लेखिन्छ भनेदेखि पिइटी पेटलाई के लेखिन्छ भनेर हामीले सोध्यो साथीहरू। अब ध्यान दिएर हेर्नुहोस् है। अब यहाँ यो हामीले पिइएनको सम्बन्ध बुझ्नु पर्यो हो। जस्तै अब एबिसिडीमा यो जस्तै तपाईँलाई अब धेरै यो ठ्याक्क परीक्षामा गाह्रो लाग्छ भने यो ई त भनेको त अगाडिको नम्बर हो नि त। एबिसिडिई भनेपछि 5 नम्बरमा पऱ्यो भने चाहिँ यहाँनिर ईको ठाउँमा 5 छ भनेपछि पक्कै पनि यो अङ्ग्रेजी वर्णमाला अनुसारै राखेको छ भनेर बुझ्नुपर्छ क्या साथीहरू हो। अब यस्तै गरी अब ई भनेको 5 छ, पक्कै पनि यो पेटको ई भनेको नि 5 हुनुपर्छ के। भनेपछि यहाँनिर पेटको ई भनेको 5 बिचमा 5 भएको कहाँ कहाँ छ भन्दाखेरि यो छ नि, भने यो के ठ्याक्क तपाईँले अब अरू खोजिरहनु पऱ्यो परेन भने चाहिँ 752 नै हाम्रो एन्सर भयो क्या। किनकि पी भनेको 7 छ, ई भनेको 5 छ, एन भनेको 9 हो, टी भनेको 2 हो, आई भनेको 1 हो। यसरी छ्याट्ट छुट्यायो भने सबै हेर्नु पऱ्यो भने ठ्याक्क अप्सन स्पेसिफिक खोज्ने, एन्सर मिलाउने। यस्तै गरी अर्को रहेको छ, यस्तै गरी अब यस्तै गरी हामी साथीहरू तपाईँहरूलाई 19 नम्बरमा लिएर जान्छौँ। 19 नम्बरमा रहेको छ, 19 नम्बरले के भनेको छ भन्दाखेरि आरओएससी रोधलाई चाहिँ 6821 लेखिन्छ भने सिएचएआइआरसीहरूलाई 73456 लेखिन्छ भने सर्चलाई के लेखिन्छ भनेको छ। अब यसमा पनि तपाईँहरूले अब यहाँनिर यो फर्स्टको अक्षर एस छ नि, हो यो एस र यहाँ पनि एस छ नि त साथीहरू, यो एसको सम्बन्ध के छ त्यो हेरौँ है सुरुमा। जस्तै अब यहाँनिर जस्तै ई भनेको त के छ भन्दाखेरि ई भनेको कहाँ छ, 1 2 3 4 5 5 छ भनेपछि यहाँ कहीँ 5 छ त छैन भनेपछि यहाँ पक्कै पनि अङ्ग्रेजी वर्णमाला अनुसार चाहिँ राखेको छैन भन्नु पऱ्यो। किनकि यो ई भनेको 5मा छ, यहाँ 5 तपाईँले कहीँ देख्नु भएकै छैन भनेपछि पक्कै पनि यो 5मा राखेको होइन। जस्तै यहाँ सी भनेको 3 नम्बरमा, एबिसी तेस्रो नम्बरमा पर्थ्यो, अब यहाँनिर सीको सी तेस्रो भन्दा कहीँ लेखेको छ, यहाँनिर छ छैन भनेपछि सुरुमा 7 छ भनेपछि पक्कै पनि यो वर्णमालाको क्रमअनुसार चाहिँ होइन भनेर तपाईँले लोजिक लगाउनु पर्छ। यतिसम्म चाहिँ तपाईँहरू क्लियर हुनुभयो भनेदेखि अब हामी अगाडि बढौँ है त। जस्तै यहाँनिर सिधा कोडिङ विधि प्रयोग गरिएको छ। जस्तै यहाँ एस भनेको 2, ई भनेको 1, ए भनेको 4, आर भनेको 6, सी भनेको 7, एच भनेको 3 प्रयोग गरेको छ। अब चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि यहाँनिर यो आर भनेकै जस्तै 1 2 3 4, यहाँनिर 1 2 3 4 छ भनेपछि यो आर भनेकै 6 रहेछ भनेर बुझ्नु पऱ्यो क्या साथीहरू। यहाँनिर सिधा सिधा कोडिङ गरेको छ। अब यो एस भनेको 2 भयो कि भनेपछि यहाँ एस भनेको के हुनु पऱ्यो, 2 हुनु पऱ्यो। भनेपछि यो 1 2 3 4 तिनटै, यहाँ तिनटैमा 2 अप्सन अगाडि छ नि त, भनेपछि यो घर नम्बरको चाहिँ होइन है। अब यो तिनवटा मध्ये कुन हो त्यो हेर्नु पऱ्यो कि। अब ई भनेको के छ, ईलाई 1 मानेको छ भनेपछि ई 1, दोस्रोमा 1 भएको चाहियो, दोस्रोमा 1 त तिनटैमा छ, यो पनि भएन। अब ए भनेको एलाई के मानेको छ, एलाई चाहिँ 4 मानेको छ, एलाई 4 मानेको कहाँ छ भन्दाखेरि तेस्रोमा 4 कहाँ कहाँ छ भन्दाखेरि ग र कमा छ। भनेपछि अझ हामीले चौथो हेर्नु पर्यो। अब आरलाई हेर्नु पर्यो, आरलाई के मानेको छ, 6 मानेको छ भनेपछि आरलाई 6 मानेको कहाँ छ भन्दाखेरि चौथोमा 6 हुनु पर्यो। भनेपछि यो हाम्रो अप्सन नम्बर ग चाहिँ मिल्न जान्छ है। सिधा सिधा कोडिङ गरेको छ, नम्बरको सिधा सिधा कोडिङ। 2 1 6 4 7 2 1, सरी साथीहरू यहाँनिर 2 1 6 4 7 नै भयो, किनकि आर सरी है, पहिलो दोस्रो तेस्रो चौथो आरलाई के मानेको छ भन्दा आरलाई 6 मानेको छ भने चाहिँ चौथोमा 6 चाहियो भने चाहिँ हाम्रो यो ग नम्बरकै एन्सर हो साथीहरू, ग नम्बरको एन्सर हो। यहाँनिर टाइपिङ मिस्टेक भएर ख नम्बर भएको रहेछ, ख नम्बरको एन्सर होइन। के बुझ्नुहोस् भन्दाखेरि कहिलेकाहीँ जस्तै शब्दलाई आर भनेको 6, ओ भनेको 8, एस भनेको 2, ई भनेको 1 यसरी पनि राखिएको हुन्छ। यो चाहिँ तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ दिशा र दूरी ज्ञानबाट, डिरेक्सन एन्ड डिस्टेन्सबाट छ। एक व्यक्ति उत्तरतर्फ 10 मिटर हिँड्छन्, त्यसपछि बायाँ फर्केर 5 किलोमिटर हिँड्छन् भने फेरि बायाँ फर्केर 10 किलोमिटर हिँड्छन् भने उनी सुरुको बिन्दुबाट कति टाढा र कुन दिशामा पुग्छन् भनेको छ। अब यहाँनिर तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि जस्तो अगाडि मैले कपी लिनुहोस् भनेको छु सुरुमै, तपाईँहरूले यसरी दुईवटा लाइन तान्नुहोस् क्या, पूर्व पश्चिम उत्तर दक्षिण गरेर ठ्याक्क दुईवटा दुईवटा क्रस लाइन तान्नुभयो भने चारवटा दिशा आउँछ हो कि होइन। अब तपाईँलाई यहाँनिर बायाँ फर्किएर भन्यो भने जहिले पनि घडीको विपरीत दिशा भनेर बुझ्नुहोस् हो, र दायाँ फर्किएर भन्छ भने घडीपट्टि घडी घुम्ने दिशापट्टि भनेर बुझ्नुहोस्। अब घडी जहिले पनि के गर्छ, जस्तै उत्तरमा छ भने पूर्वतिर जान्छ, पूर्वबाट दक्षिणमा जान्छ, दक्षिणबाट पश्चिममा, फेरि पश्चिमबाट उत्तरमा जान्छ।
त्यो घडीको दिशा भयो। अब घडी उत्तरमा भएको घडी के अरे अब पश्चिमपट्टि गयो भने घडीको विपरीत दिशा हुन्छ। बायाँ भनेपछि घडीको विपरीत दिशा, दायाँ भनेपछि घडीको दिशा भनेर बुझ्नुहोस्। अब यहाँनिर एउटा व्यक्ति उत्तरतर्फ 10 किलोमिटर हिँड्छ। सुरुमा के गर्यो? उत्तरतर्फ 10 किलोमिटर गयो, त्यसपछि ऊ बायाँ फर्क्यो भनेपछि घडीको विपरीत, उत्तरबाट बायाँ फर्क्यो भने पश्चिमतिर जानु हो भनेपछि पश्चिमतिर फर्केर फेरि के गर्यो? 5 किलोमिटर हिँड्यो, फेरि बायाँ फर्क्यो। ऊ अब बायाँ फर्क्यो भनेपछि कतातिर फर्क्यो? पश्चिमबाट बायाँतिर फर्किनु दक्षिणतिर फर्क्यो नि त। भनेपछि बायाँ फर्केर 10 किलोमिटर हिँड्यो हो भने ऊ सुरुको बिन्दुबाट कति टाढा छ भन्यो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर एन्सर रहेको छ तपाईँहरूलाई कहाँ हिँड्यो भनेको छ। यसको लागि चाहिँ 3 किलोमिटर जस्तै अब विपरीत दिशाबाट समान दूरीमा हिँडेकोले उत्तर दक्षिण दूरी मात्र बाँकी रहन्छ, उत्तर दक्षिण दूरी मात्र बाँकी रहने भयो। यहाँनिर अप्सन के भयो साथीहरू पक्नु चाहिँ यहाँनिर तपाईँहरूलाई म भन्छु है, यहाँ 5 किलोमिटर, सरी मैले 21 को पढेँ, यहाँ चाहिँ 5 किलोमिटर है, 5 अप्सन देखेकै क र ख भनेर 5 किलोमिटर भयो। 5 किलोमिटर पश्चिममा, किन 5 किलोमिटर पश्चिममा भन्दाखेरि सुरुको बिन्दुबाट 10 मिटर गएको थियो, फेरि 5 किलोमिटर गएको छ, फेरि 10 फर्केर आयो भने चाहिँ सुरुको बिन्दुबाट ऊ पश्चिमतिर 5 किलोमिटर डिस्टेन्समा छ के, यति बुझ्नुहोस्। उत्तर हिँडेर बायाँ फर्किँदा हिँड्दा पश्चिम दिशा बन्न पुग्छ र सुरुको बिन्दुबाट 5 किलोमिटर पश्चिम हुन्छ। यसमा बुझ्नुभयो होला। मैले तपाईँलाई लाइन तान्नु भनेको थिएँ, उत्तरतिर 10 किलोमिटर लानुहोस्, त्यहाँबाट पश्चिमतिर 5 किलोमिटर लानुहोस्, फेरि के गर्नुहोस् भन्दाखेरि पश्चिमतिर फेरि दक्षिणतिर 10 किलोमिटर लानुहोस्। सुरुको बिन्दुबाट सोधेपछि त बिचको दूरी भनेको त 5 किलोमिटर नै त भयो नि, कतातिर? पश्चिमतिर। यस्तै गरी अब 21 नम्बरमा राम पूर्वतिरबाट 5 किलोमिटर हिँड्यो। अब राम कता हिँड्यो? राम पूर्वतर्फ है, पूर्वतर्फ 5 किलोमिटर हिँड्यो, त्यसपछि दायाँ फर्क्यो। पूर्वबाट दायाँ फर्क्यो भने ऊ दक्षिणतिर जाँदैछ है। दायाँ फर्केर 3 किलोमिटर हिँड्यो, फेरि दक्षिणतिर ऊ 3 किलोमिटर हिँड्यो, फेरि दायाँ फर्क्यो, अब फेरि दायाँ फर्क्यो है। अब दायाँ फर्क्यो भने घडीको दिशातिर जानु, 5 किलोमिटर हिँड्यो भने ऊ सुरुको बिन्दुबाट कति टाढा रहेको छ भनेको छ, ऊ सुरुको बिन्दुबाट 3 किलोमिटर टाढा रहेको छ। विपरीत दिशामा समान दूरी हिँडेकाले उत्तर दक्षिण दूरी मात्र बाँकी रहन्छ। साथीहरू तपाईँहरूलाई यो दिशा र दूरीको चाहिँ तपाईँहरूलाई कपीमै गरेर देखाउनु पर्छ, यसरी भनेर बुझिएन भने जस्तो लाग्छ भने तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। म तपाईँहरूलाई यसको चाहिँ पुरा एउटा पुरै सेट तपाईँहरूले परीक्षामा सोध्न सक्ने यसको मात्रै कपीमा यसरी यता गयो भनेर पेन्सिलले पेनले गरेर देखाएर तपाईँहरूलाई बुझाउनेछु। यस्तै गरी अर्को रहेको छ शाब्दिक भर्बल सिरिजबाट दिएको अनुक्रममा खाली ठाउँमा कुन सङ्ख्या आउँछ पत्ता लगाउनुहोस् भनेको छ। 5, 11, 24, 51, 106 भनेको छ। अब यहाँनिर 5देखि 11को सम्बन्ध के छ, 11देखि 24को सम्बन्ध के छ, 51देखि 106सम्मको सम्बन्ध के छ, त्यो बुझ्नुपर्छ। अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसको एन्सर भनेको 217 आउँछ। किन आउँछ भन्दाखेरि अगाडिको सङ्ख्यालाई 2ले गुणान गरी क्रमशः 1, 2, 3, 4, 5 जोड्दै जाने। के गर्ने? अगाडिको सङ्ख्यालाई 2ले गुणान गर्ने अनि सुरुमा 1 जोड्ने, फेरि दोस्रोमा के गर्ने? 2 जोड्ने, तेस्रोमा 3 जोड्ने। जस्तै यहाँनिर के गरेको छ भन्दाखेरि सुरुमा 5 छ नि त, 5 इन्टु 2 प्लस 1 गरेको छ। के गरेको छ? 5 इन्टु 2 प्लस 1 गरेको छ अनि 11 भयो। यसै गरी 11 इन्टु 2 प्लस 2 गर्नु पर्यो अनि 24 हुन्छ। जस्तै यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि जस्तै यहाँ के गरेको सुरुमा 5 इन्टु 2 प्लस 1 गरेको छ, 1 हो 11 भयो, 5 दुना 10 प्लस 1 11 भयो। अब यहाँनिर दोस्रोमा 11 इन्टु 2 प्लस 2 गर्नु पर्यो कि, भनेपछि 11 दुना 22 भयो, 22 प्लस 2 भनेको 24 भयो हो। यसरी अब यहाँ 24को के गर्ने भन्दाखेरि 24 इन्टु 2 प्लस, अब पहिलोमा 1 जोड्यो, दोस्रोमा 2 जोड्यो भने तेस्रोमा के जोड्नु पर्यो? 3 जोड्नु पर्यो। यसरी तपाईँहरू कुरा बुझ्नुभयो होला। 24 इन्टु 2 प्लस 3 भनेको 51 भयो। त्यस्तै गरी अब अरू चौथोमा रहेको छ 51 इन्टु 2 प्लस 4 भनेको 106 भयो। अब 106लाई फेरि 2ले गुणन गरेर अब 4ले जोडिसक्यो, 5 जोड्नु पऱ्यो। 5को पालो आयो भने चाहिँ प्लस 5 गर्दाखेरि के भयो? 217 हुन जान्छ। यो पनि बुझ्नुभयो होला। अर्को रहेको छ बिइएचकेएन रहेको छ, बिइएचकेएन भनेको छ। यसमा चाहिँ तपाईँले के गर्नुपर्ने छ भन्दाखेरि अब यो पछि के आउँछ भनेको छ हामीलाई, हेर्नुहोस् है। अब यो पछि क्यू आउँछ, एन पछि क्यू आयो। किन भन्दाखेरि अङ्ग्रेजी वर्णमालामा प्रत्येक अक्षर 3 अक्षरले अगाडि बढाइएको छ। जस्तै बीमा 3 जोड्दा ई भयो, ईमा 3 जोड्दा एच, एचमा 3 जोड्दा के, केमा 3 जोड्दा एन, एनमा 3 जोड्दाखेरि क्यू आयो। अनि प्रत्येकलाई 3ले बढाइएको छ। यो कुरा बुझ्नुभयो होला। यतै गरी अर्को रहेको छ तपाईँहरूलाई 1, 4, 27 दिएको छ, 16, 125 र 36 दिएको छ। यहाँनिर हामीलाई के सोध्यो भन्दाखेरि अब यो दुईवटा अनुक्रम मिलेर बनेको छ, वर्ग अनुक्रम हेर्नु पर्यो। अब यहाँनिर यसको एन्सर, योभन्दा पछाडिको एन्सर के आउँछ भन्दाखेरि 216 आउँछ हो। 216 किन आउँछ भन्दाखेरि अब तपाईँले यहाँनिर ध्यान दिएर हेर्नुहोस् है। सुरुमा के गरेको छ, जस्तै यहाँनिर 4, 16 र 36 हो वर्गमा छन् भने अब घन अनुक्रममा चाहिँ के छ, 1, 27, 25, 125 रहेको छ। जस्तै यहाँनिर यो समय 1 छ अनि यहाँ 27 छ हो, 125 छ। यसरी एक एकवटा छोडेर हेर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर 4 छ, 16 छ, अब यहाँ 36 छ हो। भनेपछि अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जस्तै यहाँनिर एकको क्युब गर्नुभयो, एकलाई क्युब गर्नुभयो भने एकै हुन्छ। अब यहाँ दोस्रोमा के छ, यहाँ 3लाई क्युब गर्नुहोस् हो। जस्तै 3लाई क्युब गर्दाखेरि के आयो, 27 आयो हो। यसै गरी यहाँ 5लाई क्युब गर्नुहोस्, कति आउँछ, 125 आउँछ। अब यस्तै गरी यहाँनिर 2को चाहिँ यहाँनिर तपाईँले 2को स्क्वायर गर्नुभयो 4 आयो हो। अब यहाँनिर 4 छ नि, 4को स्क्वायर गर्नुभयो 16 आयो हो। यस्तै गरी अब तपाईँले 4 पछि 5लाई यहाँ छोड्नुभयो 6 भयो, 6को स्क्वायर गर्नुभयो 36 आयो हो। भनेपछि अब 125 पछि अब यहाँ 5 पछि 5 पछि के आउँछ भन्दाखेरि यहाँनिर अब अर्को आउने भयो 7 हो, 6 आइसक्यो, 7 आउने भयो। 7को तपाईँले क्युब गर्दाखेरि जस्तै अब यहाँनिर 6को स्क्वायर भयो। अब यहाँनिर तपाईँले साथीहरू 216 हुन्छ। अब 216मा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि 6 इन्टु 6 इन्टु 6 गर्दाखेरि 216 भयो। अब यहाँनिर त्यसरी पनि जानुपर्छ। जस्तै यहाँ 1 भयो, 2 भयो, 3 भयो, 4 भयो, 5 भयो, 6 भयो। अब यहाँनिर 6 होइन 7 राख्नुपर्छ। यो लोजिकमा मैले एन्सर चाहिँ मिस्टेक राखेको जस्तो लागेको छ मलाई। यहाँनिर 7 राख्दाखेरि यहाँनिर 343 चाहिँ एन्सर हुन्छ है साथीहरू। के हुन्छ, 343 चाहिँ एन्सर हुने भयो। त्यहाँ एन्सर मैले मिस्टेक टाइपिङ गरेर राखेको छु। किन भन्दाखेरि तपाईँहरूलाई म सिम्पल लोजिक बुझाइहाल्छु है। सिम्पल लोजिक किन बुझाउँछु भन्दाखेरि यो 216 एन्सर होइन है। यहाँनिर तपाईँले बुझ्नुहोस्। जस्तै यहाँनिर यो र यो क्युबको सम्बन्ध गइरहेका छन् भने चाहिँ यहाँ पक्कै पनि यता क्युबकै सम्बन्ध आउनुपर्छ क्या। अब यो र यो स्क्वायरको सम्बन्ध, यो अनि यो एक एक छोडेर गइरहेको छ कि सम्बन्ध। जस्तै अब यहाँनिर हेर्नुहोस् है, एकको क्युब एकै भयो। अब यहाँबाट अब 2 छोडिदिउँ, 2को स्क्वायरमा जानु पर्यो, 3को क्युब भने 27 भयो। अब 4लाई छोडिदिउँ, 4को त स्क्वायर छ भनेपछि 5को क्युब भने 125 भयो। 6कोलाई छोडिदिउँ, अब 7लाई जानु पऱ्यो नि त, 7को क्युब गर्नु पऱ्यो भने चाहिँ 443 चाहिँ हाम्रो एन्सर आउँछ। तपाईँहरूले यसो बुझ्नुभयो होला। यस्तै गरी चौथो नम्बरमा रहेको छ एजेड बिवाई हो, एजेड छ, बिवाई छ, सिएक्स छ भने डिडब्लु पछि अब के आउँछ भनेको छ। अब ध्यान दिएर हेर्नुहोस् त, हाम्रो के थियो, डिडब्लु पछि इभी आउँछ। इभी किन आउँछ भन्दाखेरि अब अगाडिका अक्षरहरू क्रमशः एबिसिडिई र पछाडिका अक्षरहरू उल्टो क्रमशः एक्सवाइजेड डब्लुबाट राखेको छ। हेर्नुहोस् है, अगाडिको के छ, ए छ, बी छ। अब अगाडि अगाडि हेर्नु, एबिसिडी छ भनेपछि पक्कै पनि ई आउने भयो। अब अप्सनमा ई भएको खोज्नु पऱ्यो क्या। अब ई भएको कुन छ भन्दा ए एउटा छ भनेपछि इभी नै भयो। त्यसरी लाग्यो नि पछाडिको अगाडि पछाडिको पनि हेर्नु। जस्तै के छ यहाँनिर डब्लु एक्स वाइ जेड उल्टोबाट यसरी राखेको छ। यो पनि तपाईँहरूले बुझ्नुभयो होला। यसै गरी अब अर्को रहेको छ 8, 24, 12, 36, 18, 54 भनेको छ। अब यसको सम्बन्ध के छ भन्दाखेरि अब 54 पछि यहाँ 27 आउने भयो। 27 किन आयो भन्दाखेरि ध्यान दिएर हेर्नुहोस् है, स्पष्टीकरणमा 3ले गुणन गर्ने र 2ले भाग गर्ने क्रमशः चलिरहेको छ। जस्तै यहाँनिर हेर्नुहोस् त, सुरुमा 8 इन्टु 3 गरेको छ 24, 8 इन्टु 3 गरेको छ 24। अब 24लाई 2ले भाग गर्दाखेरि कति आयो, 12 आयो। यहाँ पनि बुझ्नुभयो। अब यहाँ के गर्ने, फेरि 12 इन्टु 3 गर्ने हो। 12 इन्टु 3 गर्दाखेरि कति आयो, 12 इन्टु 3 गर्दाखेरि 36 आयो। 36लाई फेरि 2ले भाग गर्नुहोस्, 18 आउँछ। अब फेरि के गर्नुहोस्, 18 इन्टु 3 गर्नुहोस्, फेरि 2ले भाग गर्नुहोस्। 18 इन्टु 3 भने 54 भयो, 54लाई 2ले भाग गर्दा कति आयो, 27 आयो। भनेपछि साथीहरू यो आइक्यू भनेको चाहिँ तपाईँले धेरै प्र्याक्टिस गरेपछि मात्र तपाईँले धेरै तरिकाले सोचेर गर्न सक्नुहुनेछ। यसै गरी अर्को रहेको छ समरूपता भनेको छ। समरूपतामा एनालोगी भनेको छ। एनालोगीमा घडी, समय, थर्मोमिटर दिएको छ। अब हेर्नुहोस् है, घडीको समय हुन्छ भने थर्मोमिटरले के गर्छ भन्दाखेरि तापक्रम मापन गर्ने काम गर्छ। भनेपछि घडीले समय नापे जस्तै थर्मोमिटरले तापक्रम नाप्छ। यसमा पनि क्लियर हुनुभयो होला। यस्तै गरी बायोलोजीको बोटनी भएदेखि बायोलोजी बोटनी भएदेखि फिजिक्सको के हुन्छ भनेको छ। अब हामीले अब जस्तै अब यो बायोलोजीमा बायोलोजीभित्र बोटनी पर्छ नि त, भनेपछि फिजिक्समा के पर्यो भन्दाखेरि अब यहाँनिर एस्ट्रोनोमी, म्याथ, केमिस्ट्री भनेको छ। अब यहाँनिर हामीले फिजिक्सको चाहिँ हामीले यहाँनिर साइन्स भनेको वनस्पति, जीव विज्ञानको हाँगा भए जस्तै भौतिक शास्त्र चाहिँ के हो भन्दाखेरि विज्ञानको हाँगा भयो, विज्ञानको हाँगा भयो। यसै गरी अर्को रहेको छ 16, 56, 32। हेर्नुहोस् है, 16 र 56 छ, अर्को भनेको 32 दिएको छ। अब 16 र 56को हामीले सम्बन्ध हेर्नुपर्छ, त्यसपछि 32 र अब आउने यहाँ अप्सनको सम्बन्ध हेरेर पत्ता लगाउनुपर्छ। भनेपछि 32को के रहेछ? 112 रहेछ। अब 32को 112 हुँदैन, कसरी थाहा पाउने? ध्यान दिएर हेर्नुहोस् है, 3.5ले गुणन गरिएको छ। जस्तै 16लाई 3.5ले गुणन गर्दाखेरि कति आयो? जस्तै 16 इन्टु 3.5 गऱ्यो भने 56 आउँछ। यस्तै गरी अब 32 इन्टु 3.5 गऱ्यो भने कति आउँछ भन्दाखेरि 112 आउँछ। तपाईँले यो लजिक बुझ्नुभयो है। हामीले सबैलाई टुक्र्याएर कसरी गर्न सकिन्छ त्यो कुरा हेर्नुपर्छ, अनि मात्रै गर्न सकिन्छ। जसले गर्यो प्र्याक्टिस उसले मिलायो आइक्यूमा 10मा 10। प्र्याक्टिसै नगरी यसरी युट्युबमा भिडियो हेरेको भरले चाहिँ हुँदैन। मैले भनिरहेको क्वेसनहरू पनि तपाईँले कपीमा सारेर सर भनेको तरिकाहरूले प्र्याक्टिस गर्नुभयो भने यस्तै खाले क्वेसन सोध्यो भने तपाईँले सर गर्न सक्नुहुनेछ। अर्को रहेको छ नेपालको डोल्पा भए जस्तै भारतको के हुन्छ भनेको छ। अब ध्यान दिएर हेर्नुहोस् है, नेपालको डोल्पा भनेको के हो? जस्तै प्रशासनिक विभाजनमा डोल्पा भनेको प्रशासनिक विभाजनको जिल्ला भए जस्तै उत्तर प्रदेशको भारतको एक प्रशासनिक विभाजन राज्य हो भनेपछि अब भारतको के हुन्छ भन्दाखेरि हामी उत्तर प्रदेश भन्नु पर्यो, हो, उत्तर प्रदेश भन्नु पर्यो। यसरी अर्को रहेको छ काठको कुर्सी हुन्छ भने फलामको के हुन्छ भन्दैछ। अब काठबाट कुर्सी बनाउन सकिन्छ भने फलामबाट के बनाउन सकिन्छ भन्दाखेरि हतियार बनाउन सकिन्छ। साथीहरू, स्पष्टीकरणमा काठबाट कुर्सी बन्छ भने फलामबाट हतियार अथवा अन्य वस्तु बनाउन सकिन्छ। यसै गरी अर्को रहेको छ वर्गीकरणमा नमिल्दो छुट्याउनुहोस् भनेको छ। क्लासिफिकेसन अड वान आउट भनेको छ, नमिल्दो पत्ता लगाउनुहोस् भन्यो। अब हामीले यहाँनिर 12, 24, 36, 44, 12, 24, 36, 44मा कुन चाहिँ मिल्दैन भन्दाखेरि यो 44 मिल्दैन। किन 44 मिल्दैन भन्दाखेरि 44 बाहेक सबै 3ले पूर्ण रूपले भाग जाने सङ्ख्या हुन्। जस्तै 12लाई पनि 3ले भाग जान्छ, 24लाई पनि 3ले भाग जान्छ, 36लाई पनि 3ले भाग जान्छ भनेपछि यो 44लाई 3ले पूर्ण रूपले भाग जाँदैन भनेपछि यहाँ नमिल्ने के भयो? 44 भयो। यस्तै गरी तपाईँहरूले पूर्ण रूपले कसले भाग जान्छ जाँदैन त्यो कुराहरू पनि हेर्नुपर्छ र आफ्नो ट्याक्क दिमागलाई चाहिँ समयमा चलाउनुपर्छ। परीक्षामा समय थोरै हुन्छ, सट्टै एन्सर हेरेर मिलाउनु पर्ने हुन्छ, एन्सर क्वेसन पढेर छोटो समयमा। यस्तै गरी अर्को रहेको छ नमिल्दो शब्द छान्नुहोस् भनेको छ। यहाँ आँखा, कान, नाक, मुटु भनेको छ। अब आँखा, कान, नाक, मुटु, अब यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि यो नमिल्ने चाहिँ मुटु भयो। किन भयो भन्दाखेरि मुटुभित्र अङ्ग हो भने, भित्री अङ्ग हो भने अन्य भने जस्तै आँखा, कान, नाक भनेको बाहिरका ज्ञानेन्द्रियहरू हुन्, यो पनि बुझ्नुहोस्। अर्को रहेको छ नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। यहाँनिर सिंह, बाघ, चितुवा र गाई दिएको छ। यहाँ नमिल्ने भनेको चाहिँ गाई भयो। अब अरू सबै के छन् भन्दाखेरि मांसाहारी हुन् भने यो गाई भनेको के भयो? गाई भनेको चाहिँ घरपालुवा भयो, घरपालुवा जनावर भयो जसले शाकाहारी छ, मांस खाँदैन। गाई शाकाहारी घरपालुवा जनावर हो भने अन्य मांसाहारी जङ्गली जनावर हुन् भयो। यस्तै गरी अर्को रहेको छ नमिल्दो छान्नुहोस् भनेको छ। सगरमाथा, कञ्चनजङ्घा, मकालु, अन्नपूर्ण भनेको छ। अब यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ सबै हिमाल हुन्, तर अर्को आधारमा हेर्ने हो भने सगरमाथा नेपालको मात्र नभई विश्वको अग्लो हिमाल हो। यद्यपि यस्ताहरूमा मुख्य हिमाल वा उचाइको आधार छुट्टा छुट्टै, जस्तै सगरमाथा भनेर हामीले छान्नु पर्यो। जस्तै अब यो सगरमाथा भनेको विश्वको मात्रै उचाइ भएन हो, अग्लो, सबभन्दा अग्लो नमिल्दो भनेर छुट्याउनु पर्यो। अब अर्को भनेको हामीले के पनि हेर्न सकिन्छ भन्दाखेरि अब यस्तो कहिलेकाहीँ राष्ट्रिय निकुञ्जको आधारमा पनि दिइरहेको हुन्छ, निकुञ्जको आधारमा छुट्याउन सकिन्छ। अब कहिलेकाहीँ अब पहिलो, दोस्रो, तेस्रो, चौथो यसरी त्यो हामीले पनि हेर्न हाइटको जस्तै 8000भन्दा अग्ला, 8000भन्दा कम अग्ला पनि हुनसक्छ। हो, त्यो तरिकाले पनि हामीले हेर्नुपर्ने हुन्छ। अर्को रहेको छ नमिल्दो पत्ता लगाउनुहोस् भनेको छ। 3को 27 छ अरे, 4को 64 छ अरे, 5को 135 छ भने अब यहाँ नमिल्ने के छ भन्दाखेरि कुन चाहिँ मिल्दैन होला? जस्तै 3को क्युब भनेको 3लाई 3 इन्टु 3 इन्टु 3 गरेर 27 हुन्छ, 4 इन्टु 4 इन्टु 4 गऱ्यो भने 64 हुन्छ, 5 इन्टु 5 इन्टु 5 गऱ्यो भने 125 हुन्छ भने चाहिँ नमिल्ने भनेको यो घर नम्बरको मिल्दैन। 6को क्युब गऱ्यो भने त 200 त हुँदैन। स्पष्टीकरणमा पहिलो सङ्ख्याको घन क्युब दोस्रो सङ्ख्याको हो, जस्तै 6को घन क्युब भनेको 216 हुन्छ, तर यहाँ त 200 दिएको छ भने नमिल्ने भने घको भयो। कुरा क्लियर छ साथीहरू। अर्को रहेको छ कोडिङ डिकोडिङ हेर्नुहोस् भनेको छ। कुनै निश्चित कोडमा टेबललाई ध्यान दिएर हेर्नुहोस् है, TABLE टेबललाई UZGYV दिएको छ अरे। टेबललाई के को दिएको छ? UZJYV दिएको छ भने चेयरलाई के CHAIR चेयरलाई चाहिँ के गर्न सकिन्छ भन्यो।
अब यहाँ टी भनेको के टी, अब हामीले के सिम्पल लोजिक लगाउँ क्या। अब यो टी र युको सम्बन्ध के छ हेर्नु पर्यो, जस्तै यो ए र जेडको सम्बन्ध के छ त्यो हेर्नु पर्यो हो। त्यसपछि चाहिँ हामीले बल्ल कुरा बुझिन्छ क्या साथीहरू। अब यहाँ ध्यान दिएर हेर्नुहोस् है, ए सुरुमा छ भने अनि अन्तिममा के छ, अन्तिमबाट एक गर्ने भने त जेड हो नि त, भनेपछि अगाडि र पछाडिको अक्षरहरू रहेछ भनेर बुझ्नु पऱ्यो कि। भनेपछि यहाँनिर अब हामीले सीको पछाडिबाट अक्षर के आउँछ भन्दाखेरि जस्तै तपाईँले एक्स वाइ जेड भयो कि होइन, अनि पछाडिबाट तेस्रो नम्बरमा के पर्छ, एक्स पर्छ भने चाहिँ अगाडिबाट तेस्रो नम्बर सी पर्छ भनेपछि यो एक्स भएको अप्सन चाहिँ हुन् भन्दाखेरि ग नम्बरको होइन, यी तिनवटा मध्ये एउटा हुनसक्छ भने चाहिँ अब हामीले गलाई छोडेर तिनवटासँग कम्पेरिजन गरेर हेर्नु पर्यो। अब बुझ्नुहोस्, यसको एन्सर भनेको एक्स एस जेड आरआई छ। यो एक्स एस अनि जेड आरआई भनेपछि अब यो एचको उल्टो एस हुन्छ, ए को उल्टो जेड हुन्छ, आईको उल्टो आर हुने भयो, जस्तै आरको आई छ। यसरी साथीहरू स्पष्टीकरण, विपरीत वर्णमाला अपोजिट लेटरको प्रयोग गरिएको छ, जस्तै टी र जी, तर अर्को नियममा विपरीत अक्षर जस्तै ए र जेड, बी र वाई, सी र एक्स आदिको प्रयोग गरिएको छ भने चाहिँ विपरीतबाट पनि तपाईँले हेर्नुपर्ने हुन्छ। अब यहाँ ध्यान दिएर हेर्नुहोस् है, यहाँनिर ए र जेड जोड्दाखेरि 27 हुनुभयो। जस्तै अब तपाईँले विपरीत पुग्यो कि पुगेन, जस्तै तपाईँले ए को विपरीत जेड हो कि होइन भनेर तपाईँले शङ्का लाग्यो, तपाईँले गर्नुभयो शङ्का लाग्यो भनेदेखि के बुझ्नु पर्यो भन्दाखेरि ती दुईटा अङ्क जोड्दाखेरि के हुनुपर्छ भन्दाखेरि 27 आउनुपर्छ। जस्तै जेड भनेको 26 नम्बरमा पर्छ, ए भनेको 1 नम्बरमा पर्छ भने चाहिँ जेड र ए विपरीत हुन् कि होइन नि त एक अर्काको भनेर दुईटालाई जोड्दाखेरि ठ्याक्कै 27 आयो भने विपरीत हुन्। यसरी पनि हामीले छोटो तरिकाले गर्न सकिन्छ। यस्तै गरी अर्को रहेको छ, कम्प्युटरलाई आरएफयु भिओएनपिसी भनिन्छ भने मेडिसिनलाई के लेखिन्छ भनेको छ। अब मेडिसिनको लागि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि शब्दलाई दुई भागमा डिभाइड गरेर वा अक्षरलाई अगाडि पछाडि मिलाएर कोड गरिएको छ। यसमा चाहिँ यसको एन्सर भनेको चाहिँ ख नम्बरको ओ इओजेडी इजेएफएम हुन्छ। अब यसलाई हामीले कसरी बुझ्ने भन्दाखेरि शब्दहरूलाई अगाडि पछाडि गरेर मिलाइएको, आदि भागमा विभाजन गरेर मिलाइएको पनि छ। जस्तै अब यहाँनिर मेडिसिनको कुरा गरौँ है त। अब यहाँनिर हेर्नुहोस् है, एमई, जस्तै यहाँनिर मेडिसिनको कुराहरू जस्तै हामीले बुझ्नुपर्ने कुरा भनेको शब्दलाई दुई भागमा डिभाइड गरेर अक्षरलाई अगाडि पछाडि गरेर मिलाइएको छ। अब यो सबै अब यसमा भएका अक्षरहरू चाहिँ अब यहाँ मध्ये कुन अप्सनमा सबै मिल्न जान्छ त्यो अप्सन खोज्नु पऱ्यो कि अगाडि पछाडि गरेर मिलाइएको छ, त्यसरी हेर्नु पऱ्यो। अर्को रहेको छ अथवा दुई भागमा विभाजन गरेर यसै गरी आरइडी रेडलाई 27 भनिन्छ भने डिओजी डगलाई 26 भनिन्छ भने सिएटी क्याटलाई के भनिन्छ भनेको छ। अब यहाँनिर चाहिँ सिएटी क्याटलाई 24 भनिन्छ। स्पष्टीकरण, अङ्ग्रेजी वर्णमालामा अक्षरहरूको स्थानगत अङ्कको योग भनेको जस्तै अब यो सी भनेको 3मा छ, ए भनेको 1मा छ, टी भनेको 20मा छ भनेदेखि यी तिनवटालाई जोड्दाखेरि 24 आउने भयो क्या। जस्तै अब आरइडी रेडको पनि आरको क्रमलाई इको र डीकोलाई जोडेर 27 भएको, डिओजीलाई जोडेर 26 भएको। यस्तै गरी सिएटी क्याटको सी 3मा पर्छ, ए 1मा पर्छ, टी 20मा पर्छ भने तिनवटालाई जोडेर 40 आयो, फेरि 24 आयो साथीहरू, 24 हाम्रो एन्सर हुन जान्छ। यस्तै गरी अर्को रहेको छ, यदि कुनै कोडमा 975लाई थ्रो अवे गार्बेज भनिन्छ, हेर्नुहोस् है, 975लाई थ्रो अवे गार्बेज भनिन्छ र 521लाई गिभ अवे गार्बेज भनिन्छ भने 5को कोड के हो भनेको छ। ध्यान दिएर हेर्नुहोस् है, यहाँनिर यो 5 भनेको यहाँनिर के छ, 5मा यहाँनिर गार्बेज छ हो मानिलिउँ। अब यहाँनिर यो 5मा के छ, यहाँनिर गिभ छ। अब यो 5 भनेको गिभ पनि होइन रहेछ, अब यहाँ गार्बेज देखाइरहेछ, गिभ देखाइरहेछ भनेपछि अब तपाईँले यहाँ के बुझ्नुहोस् भन्दाखेरि अब चाहिँ यो सिधा सिधा हेरेर नहुने रहेछ। अब चाहिँ तपाईँले यहाँ पनि 5 छ, यहाँ पनि 5 छ भनेपछि अब चाहिँ यो 5 भनेको पक्कै पनि यहाँ दोहोरिएको शब्दलाई 5 मान्नुपर्छ भनेपछि यहाँनिर अवे छ, यहाँ पनि अवे छ, दुइटैमा 5 5 छ भनेपछि यो अवे भनेको चाहिँ 5 रहेछ भनेर बुझ्नु पर्यो। भनेपछि 5को कोड के रहेछ, यो अवे रहेछ क्या साथीहरू, यो बुझ्नुभयो होला। स्पष्टीकरण, दुवै वाक्यमा कमन शब्द अवे भएको हुनाले दुवैमा 5 पनि छ, कमन अवे पनि छ भने चाहिँ 5 भनेको के भयो, अवे नै भयो। यसरी तपाईँले बुझ्न सक्नुहुनेछ। यस्तै गरी अर्को रहेको छ दिशा र दूरीबाट रहेको छ। एकजना मानिस उत्तर दिशातर्फ 15 किलोमिटर हिँड्छ, त्यसपछि दायाँ फर्केर 20 किलोमिटर हिँड्छ भने फेरि दायाँ फर्केर 15 किलोमिटर हिँड्छ भने सुरुको बिन्दुबाट कुन दिशा र कति टाढामा पुग्छ भनेको छ। अब ऊ चाहिँ 20 किलोमिटर पूर्वमा पुग्छ। किन पुग्छ भन्दाखेरि उत्तर गएर दायाँ फर्किँदा पूर्व जान्छ। उत्तर गएर मैले घडीको विपरीत दिशातर्फ बायाँ हुन्छ, घडीको दिशातिर चाहिँ दायाँ हुन्छ भनेर भनेको छ। उत्तरको अब घडी घुम्ने भने त पूर्वपट्टि घुम्छ, भनेपछि उत्तर गएर दायाँ फर्किँदा पूर्व जान्छ। उल्टो दिशामा समान दूरी हिँडेपछि पूर्वतर्फ 20 किलोमिटर दूरी बाहिरिन्छ भनेपछि एन्सर के भयो? यसको 20 किलोमिटर भयो। यस्तै गरी अर्को रहेको छ, यति सूर्योदय है, बिहान सूर्य लाग्दाखेरि यति सूर्योदयको समयमा रोहित र सुमन एकअर्काको अनुहार पारेर कुराकानी गरिरहेका छन्। घाम लागिरहेको छ, रोहित र सुमन एकअर्काको अनुहार हेर्दै र कुरा गर्दैछन्। यदि रोहितको छाया ठ्याक्कै सुमनको दायाँतर्फ पर्छ, रोहितको छाया कहाँ पर्छ अरे? सुमनको दायाँतर्फ पर्छ भने छ भने सुमनको मुख कुन दिशातर्फ फर्केको होला भनेको छ। सुमनको मुख उत्तरतर्फ फर्केको छ। किन भन्दा साथीहरू, जस्तै उत्तरतर्फ फर्किरहेको मान्छेको दायाँ भाग पूर्वतिर हुन्छ हो। अनि त्यस्तै गरी पश्चिमतिर फर्किरहेको मान्छेको दायाँ भाग कहाँ हुन्छ भन्दाखेरि के अरे दक्षिणतिर फर्केको मान्छेको दायाँ भाग कहाँ हुन्छ? पश्चिमतिर हुने भयो हो। भनेपछि अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि पूर्वबाट सूर्योदय हुँदैछ भने त सूर्योदय हुँदैछ भनेपछि तपाईँ के बुझ्नुहोस् भन्दाखेरि सूर्योदयको समयमा सूर्य पूर्वमा हुन्छ, त्यसैले सबैको छाया पश्चिमतिर पर्छ। सुमनको दायाँतर्फ पश्चिम छ भने उनको मुख भनेको उत्तरतर्फ फर्केको हुन्छ। हामीलाई मुख सोधेको छ, मुख त कतातिर फर्क्यो? उत्तरतर्फ फर्केको छ। यस्तै गरी कहाँ फर्केको छ भनेको छ, उसको मुख भनेको उत्तरतर्फ फर्केको छ। यसरी बुझ्नुभयो होला। यस्तै गरी 22 नम्बरमा गोपाल आफ्नो घरबाट 20 मिटर हिँड्यो। कहाँ हिँड्यो? 20 मिटर हिँड्यो। त्यसपछि बायाँ फर्कियो। अब 20 मिटर हिँड्दा बायाँ फर्केर 40 मिटर हिँड्यो, फेरि बायाँ फर्केर 20 मिटर हिँड्यो र अन्त्यमा दायाँ फर्केर 20 मिटर हिँड्यो भने उनी अहिले सुरुको बिन्दुबाट कति टाढा रहेका छन् भनेको छ। गोपालजी सुरुको बिन्दुबाट चाहिँ 40 मिटर यहाँनिर अब जस्तै हामीलाई अ क ख ग घ दिएको छ, यसमा चाहिँ 60 मिटर पश्चिममा रहेका छन्। स्पष्टीकरण, उत्तर 20 मिटर उत्तर, जस्तै यहाँ 20 भयो, जस्तै 20 बायाँ हिँड्यो, पश्चिम 40 गए, फेरि बायाँ दक्षिण गए र 20 गए। ए ध्यान दिएर हेर्नुहोस् है, उत्तरतर्फ 20 गए हो, बायाँतर्फ, बायाँ भने पश्चिम भयो, पश्चिमतर्फ 40, फेरि बायाँतर्फ दक्षिणतर्फ 20 गए हो। त्यस्तै गरी अब गएर सुरुको समानान्तर रेखामा पुग्छ उनी दायाँ पश्चिम, दायाँ भनेको दायाँ 20 जाँदाखेरि कुल पश्चिमतिर भनेको 40 प्लस 20 भन्दा 60 मिटर हुन्छ। यस्तै गरी अनुक्रममा रहेको छ अर्को, यहाँनिर शाब्दिक अनुक्रम भर्बल सिरिज भनेको छ। यहाँनिर 6, 13, 28, 59, 122 भनेको छ। यसमा चाहिँ अब के हुन्छ भन्दाखेरि हाम्रो एन्सर भनेको 247 हुन्छ। स्पष्टीकरणमा अगाडिको सङ्ख्यालाई दुईले गुणान गरेर 1, 2, 3, 4, 5लाई जोड्दै जाने। अगाडिको सङ्ख्यालाई दुईले, जस्तै अब 3 दुना 6, के अरे 6 दुना 12 भयो, प्लस 1 गर्ने, 13 दुना गर्ने अनि प्लस 2 गर्ने, यसरी जोड्दै जोड्दै एक एक थप्दै जोड्दै एक थप्दै जोड्दै जानु पऱ्यो, तर प्रत्येकलाई दुईले गुणान गर्नु पऱ्यो। यो बुझ्नुभयो होला तपाईँहरूले। यहाँनिर 6 इन्टु 2 प्लस 1 13 भएको छ, 13 इन्टु 2 प्लस 2 भने 28, 28 इन्टु 2 प्लस 3 भनेको 59, 59 इन्टु 2 प्लस 4 भनेको 122, 122 इन्टु 2 प्लस 5 भनेको 274, 247 भएको छ। यो बुझ्नुभयो होला। यतै गरी अर्को रहेको छ जेड एक्स यु क्युएल भनेको छ। जेड एक्स यु क्युएलमा चाहिँ अङ्ग्रेजी वर्णमालामा पछाडिबाट 2, 3, 4, 5, 6 अक्षरलाई घटाइएको छ। जस्तै जेडमा 2 घटाउँदा के हुन्छ? एक्स हुन्छ। एक्समा 3 घटायो भने यु हुन्छ हो। अब यो युमा 4 घटाउँदाखेरि क्यु हुन्छ। अब क्युमा 5 घटायो भने एल हुन्छ हो। यस्तै गरी एलमा 6 घटायो भने एफ हुन्छ। भनेपछि हाम्रो एन्सर के भयो साथीहरू? एफ भयो। साथीहरू, भिडियो एकदम लामो भएको जस्तो तपाईँहरूलाई लाग्छ भनेदेखि मैले यो भिडियोलाई चाहिँ जस्तै यो भिडियोलाई पार्ट 1 र यसैको आइक्यूको अब त्यहाँ अझै मैले अझै धेरै प्रश्नहरू राखेको छु, त्यसलाई पार्ट 2 लिएर आउनेछु। दुई भागमा यो भिडियो विभाजन हुनेछ। तपाईँहरूले अब यो पार्ट हेरिसकेपछि सिधै कमेन्ट सेक्सनमा गएर चेक गर्नुभयो भने कमेन्ट सेक्सनमा अर्को भिडियोको लिङ्क पनि मैले राखिदिएको हुनेछु, अथवा तपाईँले युट्युबभित्र गएर भिडियो खोजेर आइक्यूको पार्ट 2 पनि हेर्नुहोस् होला। यति हेरिसकेपछि तपाईँहरूको परीक्षालाई चाहिँ एकदमै लाभदायक हुनेछ। परीक्षासम्म तपाईँहरूले यसरी आइक्यू प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँको परीक्षामा 10मा 10 मिल्नेछ है। आफ्नो एकदमै यो अङ्कभार रहने परीक्षा भएको हुनाले कम्पिटिसन ज्यादा हुन्छ साथीहरू। करिब करिब 4300, 4200, 4300 साथीहरू तपाईँसँग परीक्षा दिँदै हुनुहुन्छ भनेपछि कम्पिटिसन धेरै हुनेछ। यसै गरी 4, के अरे 3, 12, 27, 48, 75, 108 भनेको छ। 3, 12, 27, 48, 75, 108मा अब यसको सम्बन्ध हेर्नु पर्यो। 3, 12, 27, 48, 75, 108को सम्बन्ध के छ भन्दाखेरि यहाँनिर अब 108 पछि 150 आउने भयो। 150 किन आउँछ भन्दाखेरि स्पष्टीकरणमा फरकहरू जस्तै क्रमशः 9, 15, 21, 27, 33ले त्यसपछि के आउँछ 39ले बढ्दै गएको छन् अथवा वर्ग सङ्ख्याहरू 3 गुणाले गरिएको छ। जस्तै 1को स्क्वायर इन्टु 3 भनेको 3 भयो, 2को स्क्वायर इन्टु 3 हो, 7को स्क्वायर इन्टु 3, यसरी हामीले गर्न सकिन्छ। भनेपछि हाम्रो एन्सर के आयो भन्दा 150 आयो। भनेपछि यहाँ फरक 6को भिन्नता पनि छ। यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै यहाँ सुरुमा के छ भन्दाखेरि यो 3 कसरी आयो भन्दाखेरि 1को स्क्वायर अनि इन्टु 3 गर्यो हो। अब त्यस्तै दोस्रोमा 2को स्क्वायर 4 इन्टु 3 भने 12 भयो। अब 3को स्क्वायर 9 भयो इन्टु 3 भने 27 भयो हो। त्यस्तै गरी अब 4को स्क्वायर भनेको यहाँ के छ 16 हो। 4को स्क्वायर इन्टु 3 गर्दाखेरि 48। यसरी पनि तपाईँले दिएको स्क्वायर र इन्टु 3 गर्दाखेरि यहाँ आन्सर आउने भयो। यस्तै गरी अर्को रहेको छ 9 15 21 27 33ले भयो। अर्को भनेको छ Z2Z भनेको छ, अनि K4X भनेको छ, L8V भनेको छ, M16T भनेको छ। अब यो पछि के आउँछ भनेको छ। तपाईँले सिम्पल बुझ्नको लागि यो पछि के आउँछ भन्दा नम्बर हेरिदिनुहोस् कि नम्बर हेरिदिनुहोस्। जस्तै यहाँनिर 2 पछि के आएको छ 4, 2 दुना 4, 4 दुना 8, 8 दुना 16, 16 दुना 32 भनेपछि अब हामीले अप्सनमा 32 भएको खोज्नु पऱ्यो। यहाँ 32 छ, यहाँ 32 छ भनेपछि यो ख र घ त कन्फर्म होइन, यो क र खमा दुईटा मध्ये एउटा हो। भनेपछि अब हामीले के गर्नु पर्यो, अब अर्को पनि हेर्नुहोस् है, जेकेएलएम, जस्तै जेकेएलएम, अब एन पछि एन आउँछ भने चाहिँ अगाडि एन भएको कहाँ छ भनेपछि अगाडि एन भएको त यो होइन, भनेपछि अप्सन नम्बर क मिल्न जान्छ क्या। स्पष्टीकरणमा हेर्नु साथीहरू, पहिलो अक्षरमा एकले वृद्धि भएको छ, जेकेएलएम सङ्ख्याहरू 2 गुणा 2 4 8 16 32 र अन्तिम अक्षरहरू 2 3ले उल्टो क्रममा घटाइएको छ, यो बुझ्नुभयो होला। पहिलो अक्षर चाहिँ एकले वृद्धि भएको छ र सङ्ख्याहरू दुईले गुणा गरिएको छ, अन्तिम अक्षरहरू चाहिँ 2ले उल्टो क्रममा घटाइएको छ। यसमा तपाईँहरू क्लियर हुनुभयो होला। साथीहरू, भिडियो एकदमै लामो भएको हुनसक्छ। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। आइक्यूको म पार्ट 2 लिएर आउनेछु। यहाँ थुप्रै भिडियोहरू, थुप्रै पोर्सन, थुप्रै क्वेसनहरू डिस्कस गर्नै बाँकी छ। आइक्यूलाई त लगभग 3 पार्टमा राख्न सकिन्छ। तपाईँले दिशा, डिस्टेन्स एन्ड डिरेक्सनको तपाईँहरूलाई कपीमा लेखेर बुझाउनु पर्ने हुन्छ हो। अझै 100 प्लस क्वेसन मसँग बाँकी छन्, त्यो तपाईँहरूलाई ढुक्क आउने नै छ, मजाले तयारी गर्दै गर्नुहोस्। र अब यस्तै गरी यो भ्याइन्छ कि भ्याइँदैन यो पनि हेरौँ है त। जस्तै टाइमको आउट पनि हुनसक्छ 50मा। जस्तै यहाँनिर 1 2 6 24 भनेको छ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जस्तै 1 2 6 24को सम्बन्ध के छ त्यो जान्नु पर्यो। जस्तै यहाँ 240, 480, 720, 960 दिएको छ। यसको अनुक्रम हेर्नु पर्यो। जस्तै 1 2 6 24 र 120को सम्बन्ध के छ त्यो जान्नु पर्यो। जस्तै अब यहाँ एन्सर भनेको 720 हुन्छ। 720 किन भयो भन्दाखेरि 2 3 4 5 6ले गुणन गर्ने क्रममा जस्तै 1 इन्टु 2 भनेको 2 भयो, 2 इन्टु 3 भनेको 6 भयो, 6 इन्टु 4 भनेको 24 भयो। यसरी तपाईँहरूले मिलाउन सक्नुहुनेछ। आजको लागि यति नै। Thank you so much for watching this.